इस्कुस बोइल गरेर राखिसकेको छु। देखा बाबु, देखा बेटी, ए बा ए बा। म चाहिँ यो साडी लिन आँटेको साथीहरू, यसमा चाहिँ कलर अफ। हेलो नमस्ते एन्ड गोर लाग्छ है के, welcome and welcome back to my channel Lakshdeep vlog guys. फेरि पनि स्वागत छ साथीहरू मेरो न्यू डे न्यू भ्लगमा। म चाहिँ एकदम सन्चै छु अनि हजुरहरू पनि सन्चै हुनुहुन्छ भनेर आशाको साथमा यो भ्लग स्टार्ट गर्दैछु। अनि आज 4:15 बजे बेलुकाको, अहिले बेलुकाबाट भ्लग स्टार्ट गर्दैछु किनभने बिहान त्यस्तो केही गरिनँ आज, त्यस्तो त्यही भएर अहिले भ्लग स्टार्ट गर्दैछु साथीहरू। आज भ्लग बनाउने मन पनि थिएन, तर चल डेली भ्लग बनाउँछु होइन, के गर्छु कसो गर्छु, जति सिम्पल सादा भए पनि त्यही पनि देखाम आफ्नो डेली रुटिन भनेर हुन्छ कि, त्यही भएर भ्लग स्टार्ट गर्दैछु साथीहरू। अनि अहिले जस्ट मैले चाहिँ ससुरालाई चाउचाउ पकाइदिएँ किनभने आजदेखि मेरो ड्याडीको चाहिँ नाइट ड्युटी हो। अब जानुहुन्छ 4:30 बजे, 4:30 बजे जानुहुन्छ अनि उहाँ 6 बजे सायद 5:45 बजे त्यस्तै पुग्नुहुन्छ फ्याक्ट्री। दुबीमा काम गर्नुहुन्छ नि त, तपाईँहरूलाई भनिसकेको छु मैले, फ्याक्ट्रीमा काम गर्नुहुन्छ मेरो ससुरा। अनि चाउचाउ पकाएर दिएको छु, खाँदै हुनुहुन्छ। नाति, हजुरबुवा, नातिनी मतलब मेरो छोरी खाँदैछ दुवैजना। नास्ता मात्र गरेर जानुहुन्छ कि भात पकाइदिउँ भन्दा नपकाऊ भन्नुहुन्छ। अनि के गर्नु चाहिँ हल्का फुल्का खुवाएर पठाउँछु फ्याक्ट्री। सो मैले चाहिँ घरको सब काम सकाएर अब चाहिँ चोक जाँदैछु। त्यही सिलाउन दिएको छु नि लुगा, अब तयार त भएको छ कि छैन त्यही पनि एक चक्कर मारेर आउँछु। अनि यो मेरो नानीले मेरो मङ्गलसूत्र चुटाइदिएको छ, त्यो पनि अब बनाउन दिन्छु, बन्छ कि बन्दैन। भगवान्, सुरुदेखि नै फेरि एउटा एउटा छिराउनु पर्छ क्या हो, यस्तो छ नि मेरो बच्चा, के भन्नु तपाईँहरूलाई। म हुन गएको है। मेरो लड्स आएको छु साथीहरू। कालो कप्ने हो
कालो कपडा हो। तयार गरेको
कहाँ यहाँ टाइममा, यहाँ टाइममा
हाँ,
बनाइदियो। र सारी र मेडी बाँकी थियो, मेडी चाहिँ तयार गरिदियो। त्यही पनि हेर्नु न, हातमा बोकेर जाँदैछु रुमाल जस्तो। म त रेगुलर कस्टमर भएको कारणले कि मेरो त इज्जतै छैन यो दोकानमा। मतलब प्लास्टिक नहुँदा जाने लक्ष्मी जोने हातमा बोकेको चल्छु नि, त्यहाँ नै बुझ्छ, त्यहाँ नै बुझ्यो त के बुझ्थे। बापरे, यस्तो भन्दा भन्दा हातमा जहिले पनि दिन्छ मलाई, हातैमा आज। मेरो कुरा चाहिँ माइन्ड पनि गर्दैन, जति जे भने पनि रिसाउँदैन पनि। अब के भन्नु, म पनि फेरि त्यस्तै थेथर, जति ढिलो दिए पनि उसकै दोकान जान्छु कुनै पनि सामान बनाउन। निर्लज भइसकेको छु। सो म चाहिँ घर पुगिसकेँ साथीहरू। अब चाहिँ खाना पकाउनुपर्छ। खाना पकाउनु भन्दा पनि दुईवटा सासु बुहारी मात्रै, सो त्यही भएर चाउचाउ पकाउँछु अनि चुरा भुजा अनि अन्डा खान्छु आज। दुवैजनामा के भात पकाउनु, मेरो सासूले अघि नै भन्नुभयो कि चुरा भुजा नै खानुपर्छ। धेरै त्यो के भन्छ, दसैँमा ल्याएको एक बोरा भुजा ल्याउनु भएको थियो नि त ड्याडीले, अनि धेरै छ कि बाँकी, अनि सिधाउनु पऱ्यो नि होइन, सुक्रातमा कति खान्छु 3 दिन। त्यही भएर मम्मीले भन्नुभयो आज चुरा भुजा, राति चुरा भुजा खाँदा पनि चल्छ नि त गाइस। सो हाम्रो डिनर तयार साथीहरू। अनि के के बनाएको छु म देखाउँछु तपाईँहरूलाई। भुजा, चाउचाउ, अन्डा पनि छ। यही हो साथीहरू, राति हल्का फुल्का खाएर। सो हामीले खानासाना खाएर मैले भाँडासाँडा पनि मस्काइसकेँ, अब नानीलाई पनि सुताइसकेँ। अब म सुत्न बाँकी छ, जुन चाहिँ म अहिले गर्दिनँ, म सुत्दिनँ, म 12-1 बजे सुत्छु साथीहरू। तपाईँहरू चाहिँ कति बजी सुत्नुहुन्छ? निन्द्रै लाग्दैन, बानी भइसकेको छ क्या, 12-1 बजे भन्दा यता निन्द्रै लाग्दैन, निन्द्रै लाग्दैन। चाहे म जति रात जागरण किन नगरेको होस्, मलाई निन्द्रै लाग्दैन, बानी परिसकेको छ कि। सो अब आज त भ्लग कम्प्लिट हुन सकेन, भोलि फेरि कन्टिन्यू गर्छु ल। आजको लागि चाहिँ bye bye guys, good night. Hey guys, good morning once again, फेरि पनि स्वागत छ मेरो नेक्स्ट डेमा।
अनि मैले मुखसुख ब्रस र सब थोक गरिसकेँ, मतलब फ्रेस भइसकेँ। अनि उता दाल पनि बसाइदिएको छु, यता चाहिँ सब्जी काटिरहेको छु। भर्खर त ड्युटीबाट आउनुभयो, सुत्ने कल्याण छैन। अस्तिकै हटियाकै अस्ति आधा किलो कौली ल्याएको थिएँ यो कोबी, अनि उब्रियो कि यहाँ चाहिँ पकाउँदैछु। भर्खर त ससुराको ड्युटीबाट आउनु भएको थियो, नाइट ड्युटी चलिरहेको छ नि त, अनि आएर सुत्नुहुन्छ कि। मेरो बच्चाले त सुत्न पनि नदिएर दोकान जाने दोकान जाने भनेर लग्यो उता दोकान अब। अनि म चाहिँ आज इस्कुसको अचार मैले ट्राई गरेको छुइनँ साथीहरू। जसरी मटर अनि काँक्राको बनाउँछु त्यसरी नै बनाउँछन् कसै कसैले। So I will try first time, कहिले पनि ट्राई चाहिँ गरेको छुइनँ। इस्कुसको खालि तरकारी मात्रै खाएको छु, आज ट्राई गरौँ कस्तो हुँदो रहेछ अचार। ल साथीहरू, तपाईँहरू पनि मेरो भिडियो देखेर ट्राई गर्नुहोला। खाइसक्नु भएको छ भने त नो प्रब्लम, तर म चाहिँ ट्राई गर्छु है। अब बिग बस हेर्दै भात पकाउँदै गर्छु। म चाहिँ सोचिरहेको थिएँ कि मेरो भ्युवरहरूले चाहिँ बिग बस हेर्नुहुन्न, त्यही भएर म चाहिँ बिग बसको कुरा गर्दिनँ थिएँ। तर एकजनाले कमेन्ट गर्नुभएको थियो कि आजकल बिग बस हेर्नुहुन्न भनेर। म चाहिँ हेर्छु बिग बस त मेरो सबभन्दा सबभन्दा फेभरेट लिस्टमा पर्छ त्यो सो। अनि रोडिज अनि त्यसपछि स्प्लिट्सभिला, सबभन्दा सुरुमा चाहिँ बिग बस मनपर्छ। अब 3 महिना मेरो मजाले एकदम स्मुथली जान्छ बिग बस कतिखेर आउँछ भनेर। अनि उहाँको फेभरेट चाहिँ गौरव रहेछ, तर मेरो फेभरेट चाहिँ बसिर हो, बसिर अली। अब उसले अब जे गरे पनि उसको बारेमा विकेन्डको बारेमा बोल्दै बोल्दैन, अनि मलाई कस्तो अनफेयर लाग्छ कि रिस पनि उठ्छ। तर मेरो अल टाइम फेभरेट बसिर नै हो, किनभने उसलाई चाहिँ मैले रोडिजबाट मतलब मन परेको हो नि त उसको गेम भएर अहिलेसम्म ऊ नै मनपर्छ, चाहे जे गरोस्, गलत गरोस् सही गरोस्, बसिर is best guys. भात पकाउँछु ल। सो यता चाहिँ इस्कुस बोइल गरेर राखिसकेको छु। अब लसुन सुरुमा चाहिँ मेथी दिएँ है, मेथी फुराएको छु त, कालो कालो भएको छ नि। अब चाहिँ प्याज पुरा झान्यो होइन मेथी, तर प्याज चाहिँ म पुरै त्यो गर्दिनँ किनभने मलाई हल्का काँचो काँचो मनपर्छ कि, त्यही भएर। बेसार पनि एड गरिदिएँ मैले। अब चाहिँ यसमा अरू सब घरमा भएको मरमसलाहरू हाल्छु। सो मैले चाहिँ यसमा सेम काँक्रा र आलुको अचार जस्तो मसला, नुन, बेसार त झान्ने बेला नै दिएँ, प्याज पनि एड गरेको छु, अनि खोर्सानी। अब चाहिँ आलस हाल्छु साथीहरू, मिठो लाग्छ मलाई आलस हालेको भयो। अब चाहिँ निम्बु, अमिलो अमिलो चस्स। हरियो खुर्सानी चाहिँ सिद्धिएको छ मेरो घरमा, त्यही भएर नदिएको हाल्दा हुन्छ। रसै नै छिरेमा यसलाई मस्त मुछ्ने। इस्कुसको अचार साथीहरू, अब सब्जी पकाएर मिठै लाग्दैन इस्कुस, के गर्नु त, यसरी पनि खानु पर्यो नि होइन। एउटा मात्र बाँकी थियो, अचार भयो गाइस। ल रेडी इस्कुसको अचार। जो अपन दाल भात चाटे जो ल खाएको है साथीहरू। आजको डिनर हाम्रो, ए डिनर भन्छु, आजको खाना बिहानको। बा के भन्छ साथीहरू, भर्खर त दसैँ सिद्धियो होइन, एक हप्ता हुँदैछ, तिहार पनि आइसक्यो। ल भन्नु त कति खर्च गराउन सक्छौँ, हामीलाई थाहा छ साथीहरू, कस्तो तिहारमा झन् पहिला कस्तो राम्रो नि, अब त साला जितिया पनि भदौमै भयो, नत्र असोजतिर हुन्थ्यो, बिच बिचमा 15-16 गते, नत्र 23 गते 25 गते जस्तो हुन्थ्यो। अनि दसैँ चाहिँ यस्तै 18 गते 19 गते यस्तै पर्थ्यो। अनि तिहार पनि त्यस्तै बिच बिचमा पर्थ्यो कार्तिक महिनाको। तर अब साला असोजको जितिया भदौमा, अनि त्यही हो, अगाडि नै हुन्छ। होली पनि अब फागुन त चैत कहिले के त के हुँदैछ साथीहरू आजकल। क्यालेन्डर बनाउनेवालाको दिमाग छ कि छैन? सब पर्व अगाडि न अगाडि राखिदिन्छ, पछि चाहिँ के गर्नु? कमसेकम फुल त फुल्न दे, एउटा पनि फुल फुलेको छैन। मेरो घरमा यत्रो फुल छ, कुनै फुल फुलेको छैन। सयपत्री एउटा रुख एउटा बोटको पनि फुलेको छैन। कति माला किन्नुपर्छ, कति महँगो होला माला योचोटि। अब पछि छठमा फुल्छ, एकादशीमा फुल्छ, जुन चाहिँ हामी मनाउँदिनौँ त्यो पर्वमा फुल्छ, कुन फाइदा? जुनमा चाहियो फुल त्यसमा फुल्दै फुल्दैन, अर्कै तोर तोरको फेक्वे पैनीमे। आज मेरो बुढाको छुट्टी हो साथीहरू, अब चाहिँ बुढासँग बोल्छु। अब म चाहिँ सुतेर उठिसकेँ साथीहरू, अनि यता ससुराको लागि नास्ता पनि रेडी गरिसकेँ, भुजा लिनु भएको छ उता। अनि मलाई महालक्ष्मीबाट कल आइसक्यो दिदीको कि साडी ल्याइदिए बुनु, लिन आऊ नत्र बिक्छ, एकदम छिटो बिक्छ नि त। अब यो नास्ता खुवाएर कामसाम सकाएर घरको अनि जानुपर्छ। सबजनाले खाएको देखेर एकदम मलाई खानु मन लाग्यो कि नास्ता, त्यही भएर आज म पनि खाँदैछु, नत्र म दिउँसो चाहिँ केही खाँदिनँ क्या, बिहान बेलुका मात्रै खान्छु। म पनि खाँदैछु भुजा, चाउचाउ, बिहानको तरकारी। देखासेखी हुँदो रहेछ नि भोक पनि। यहाँ हेर्नु है मेरो हिरोनी बच्चा, यहाँ देख बाबु, लिपस्टिक देखा, लिपस्टिक लगाइमाग्छ मलाई लगाएको देखेर, मतलब म चाहिँ लगाइदिँदिनँ आज, कहाँबाट एकदम हैरान गरौँ नि त लगाइदिएँ। यता हेर, लिपस्टिक देखा बाबु, देखा बेटी। ए बा, ए बा, किन लागेछ बाबु, किन लाग्छ है?
सुन्नी।
सुनरी किन लाग्छ है? सुन्नी बच्चा आइज जाउँ। हामी चाहिँ चोक जाँदैछौँ, कल गर्नुभयो साडी हेर्न आउन दिदीले, अब जाँदैछु, हेरौँ। तर मलाई मन परेको छ, लिन्छु सायद, लक्ष्मी पूजाको दिन लगाउनु हुन्छ नि त मलाई। अब फेरि साडी लिएँ भने ब्लाउज चाहियो, फेरि मास्टरको दर्शन कति भन्छु कि अब तोर लगेर ए ऊ नै हम सिलावे, यतना हमरा उ गर्छ नि ढिलो, त्यस्तै भन्छु कि फेरि जानै पर्छ।
आयो बुल्ला लायो
मतलब पैसा पनि मैले धेरै नै दिएको छु नि त, हस्पिटलमा थियो हिजो अनि काम थियो, त्यो कारणले चाहिँ मैले अलिक बढी नै पैसा हालिदिएँ क्युआरमा।
मम्मी, बुल्ला लायो पाछ। मम्मी, मम्मी, बुल्ला लायो पाछो बुल्ला आयो।
अब सधाउनु पर्यो नि सिलाएर ब्लाउज स्लाउज। पहिला चाहिँ मेरो बुढा यहीँ काम गर्नुहुन्थ्यो लपर्दा, कति याद आउँछ हौ त्यो दिनहरू, त्यो पलहरू। कति राम्रो यादहरू छ, कति नराम्रो यादहरू पनि छ नि त यो पम्पमा। त्यो त अब मेरो बुढा बहुत जल्द आउँदै हुनुहुन्छ नि, सुनाउँछु तपाईँहरूलाई हाम्रो लभ स्टोरी गाइस। म चाहिँ यो साडी लिन आँटेको साथीहरू, यसमा चाहिँ कलर अप्सन पनि आएको छ, यो पिङ्क र ग्रिन, तर म चाहिँ यो लिन्छु सायद, यो लिनु मन लागेको छ। साडी त लिएँ साथीहरू, सिलाउनु त पर्यो, त्यही भएर अब जाँदैछु मास्टर नजिक नाप दिन। मलाई लक्ष्मी पूजासम्म चाहियो नि त, अब आजै दिँदैछु, एक हप्ता बाँकी छ, हेरौँ सिलाइदिन्छ कि दिँदैन। तर कुनै काम छ भने, कतै जानु छ भने टाइममै सिलाइदिन्छ, यतिकै घर बस्दा लुगाहरू दियो भने यस्तो गर्छ नि मलाई ल्याङ यो मास्टरले। मलाई हेरेर अहिले फिक्स सोच्दै होला कि यो कुनै न कुनै ल्याङ गर्न आउँदैछ। दे मलाई साडी दे, किन कता कालो यहाँ नहीं करिँदैछ।
हम हॉस्पिटल से जहिया नीचे भए जेबो ने, ओहिया आराम से करि देबो।
बिजी पनि यति यति बिजी हुन्छ कि साथीहरू, नाप लिनसम्म भ्याउँदैन। ल भन्नु न, भन्छ भोलि आउनु नाप दिन। भोलि म हटिया पनि आउँछु नि त, आउँछु एकछिन। आखिर मेरो कपडा त एक दिन अगाडि सिलाइदिन्छ चाहिएको बेला, भोलि नै दिन्छु नाप। अब बच्चालाई चाहिँ उता होटलमा छोडिदिएको छु, मोमो मगाइदिएँ, खाँदैछ होला मेरो बच्चा। कति हिँडाउनु होइन बच्चालाई पनि। चिन्टु खायो, सबै खायो, खेल कुसोन।
म चाहिँ आफ्नो लागि चिकन चाउमिन लिँदैछु साथीहरू। मेरो नानीले चाहिँ मोमो खाइसक्यो। बाउ सबै मोमो खायो, लाली पनि खायो, लिपस्टिक पनि खायो। आजको हाम्रो डिनर साथीहरू भुजा अनि आलु बदाम। ओइ तातो छ आलु बदाम।
भुजा लाग्ने
खाने।
के तन कारकी को।
ल ओके साथीहरू, आजको ब्लग चाहिँ एन्ड गर्न चाहन्छु। होप तपाईँहरूले इन्जोय गर्नुभयो होला अनि सुरुदेखि अन्तसम्म हेरेर साथ दिनुभयो त्यसको लागि चाहिँ thank you so much, धेरै धेरै धन्यवाद। यसरी नै मलाई साथ सपोर्ट बनाइदिइराख्नु होला अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला, लाइक सेयर कमेन्ट पनि गरिदिनु होला साथीहरू। अब भेट हुनेछ नेक्स्ट ब्लगमा, त्यतिन्जेलको लागि bye bye, take care, love you all, good night guys, bye bye.